नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन लुइटेल।
नमस्कार, म राजाराम गौतम। सुरुमा अहिलेसम्मकै मुख्य समाचार। कोरिया जान भाषा प्रणाली EPS pass गरेका हजारौं युवा युवतीहरू अलपत्र। कोरोनाका कारण पछिल्लो 1.5 वर्षदेखि कोरिया जान नपाएका मध्ये 700 को भिसा नै रद्द।
काङ्ग्रेसका शीर्ष नेताबीच विवादित क्रियाशील सदस्यता टुङ्ग्याउन नयाँ मापदण्ड बनाउने सहमति। मापदण्ड भनेपछि विवाद समाधान हुने नेताहरूको विश्वास।
एमसीसीसँग जोडिएका सबै सम्झौता संसदमा पेश गर्न एमाले नेता भीम रावलको माग। साझा विदेश नीति तय गर्नुपर्नेमा नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको जोड।
नेकपा एमाले आयोजना गरेको खीर खाने कार्यक्रममा आपसी सद्भाव देखिएन। गुलियो खीरले समेत विवादले गाँजिएका एमाले नेता कार्यकर्ताहरू उत्साहित हुन सकेनन्।
जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएको निर्वाचन आयोगको निर्णय विरुद्ध महन्त ठाकुरद्वारा सर्वोच्च अदालतमा रिट दायर। रिटको पेशी आइतबारलाई तोकियो।
कोरोना खोप लगाउनेलाई 100 अमेरिकी डलर दिन अमेरिकी राष्ट्रपति बाइडेनको राज्यहरूसँग आह्वान। सरकारी कर्मचारीका लागि खोप सम्बन्धी कडा निर्देशन जारी।
र राष्ट्रिय फुटबलका मुख्य प्रशिक्षकको राजीनामा प्रकरण घटनाको छानबिनका लागि खेलकुद मन्त्रालयलाई सिफारिस गर्ने अखिल नेपाल फुटबल सङ्घको निर्णय।
अब समाचार विस्तारमा। कोरिया जान भाषा प्रणाली EPS pass गरेका हजारौं युवा युवतीहरू अलपत्र परेका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 1.5 वर्षदेखि अलपत्र परेका मध्ये 700को भिसा रद्द भइसकेको छ। यस अवस्थामा भाषा परीक्षा पास गरेर रोजगारीका लागि कोरिया जाने तयारीमा रहेकाहरू थप चिन्तित बनेका छन्। अहिले उनीहरू सरकारप्रति आक्रोशित बनेका छन्।
राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण युवा 1.5 वर्षदेखि कामका लागि दक्षिण कोरिया जान नपाएको भन्दै यसमा ध्यान दिन सरकारलाई निर्देशन नै दिएको छ। कोरोना संक्रमणका कारण लाखौं नेपाली कामदार रोजगारी गुमाएर स्वदेश फर्किएका छन्। उनीहरूलाई रोजगार दिने विषयमा सरकारको ध्यान जान सकेको छैन, तर उनीहरू रोजगारीको सुनिश्चितता गर्नुपर्ने भन्दै दिनहुँ विभिन्न मन्त्रालय धाइरहेका छन्। यसमा भाषा परीक्षा पास गरेर कोरियाको भिसा समेत प्राप्त गरेकाहरू भने अलपत्र नै परेका छन्। पीडित युवा युवतीहरू विभिन्न मन्त्रालयमा धाउँदा केही सिप नचलेपछि संसदीय समितिमा नै उजुरी दिन पुगे। कोरियामा सिधा हवाई उडानका लागि नेपाल एयरलाइन्सलाई अनुमति छैन। कोरियाली विमानबाट पठाउने सरकारी प्रक्रिया पूरा हुन सकेको छैन। कोरिया स्थित नेपाली दूतावासको पहल चित्त बुझ्दो छैन, नाममात्रको दूतावास बनेको छ। पर्याप्त उद्योग धन्दा नभएको हाम्रो मुलुकमा स्वदेशमा रोजगारीको अवसर छैन। यस्तो अवस्थामा वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिने कोरिया जान सबै प्रक्रिया पूरा गरेर पनि आफ्नो गन्तव्यमा जान नपाएपछि संघर्ष समिति नै गठन गरेर सरकारप्रति आक्रोश पोखिरहेका छन्। अहिलेसम्म 700 भन्दा बढी नेपालीहरूको कोरिया जाने भिसा रद्द भइसकेको छ। कोरियाले नेपाल सहित 16 राष्ट्रबाट कामदार लग्ने गरेको छ। त्यसमध्ये जुन देशको सरकार जिम्मेवार छ त्यस देशका कामदारहरू कोरिया पुगिसकेका छन्। कोरियाको संक्रामक रोग नियन्त्रण तथा रोकथाम एजेन्सीले विदेशी कामदारको आगमन अनुमतिलाई रोक्का गरेको छ। तर अहिले कोरियाका केही शर्तहरू छन्। ती शर्त र प्रक्रिया पूरा गरे उक्त रोक्का खुलाउन सकिन्छ। अर्कोतर्फ मुख्य श्रम गन्तव्य मुलुकहरूमा कामदार लिन कोरोना विरुद्धको खोपलाई अनिवार्य बनाएको छ। तर अहिलेसम्म 35,000 भन्दा बढी नेपाली श्रमिक कोरोना विरुद्धको खोप लगाउन नपाएकै कारण सम्बन्धित देशमा जान सकिरहेका छैनन्। कोरियाबाट मात्रै वार्षिक 3 अर्ब रुपैयाँ भन्दा बढी रेमिट्यान्स भित्रिने गरेको छ। उता मेसिन सरह कोरियामा नङ्ग्रा खियाइरहेका नेपाली कामदारहरू आफ्नो मुलुक नेपालको राजनीतिक अवस्था हेरेर थप दिक्क भएका छन्। यसै पनि विदेशमा दुःख गर्नुपर्छ। मेसिन भन्दा कामदारबाट बढी उत्पादकत्व खोजिन्छ। दैनिक 10 देखि 18 घण्टासम्म काममा घोटिने कामदारहरूमा मानसिक तनाव बढ्दो छ।
त्यसकारण पनि कोरियामा आत्महत्या गर्ने नेपालीहरूको संख्या बढ्दो छ। कार्यस्थलमा हुने दुर्व्यवहार अर्को ठूलो समस्या बनेको छ। कोरिया स्थित नेपाली दूतावासको तथ्याङ्क हेर्ने हो भने सन् 2008 देखि 19 सम्म 48 नेपाली नागरिकले कोरियामा आत्महत्या गरिसके। नेपालको उर्वर भूमि छोडेर कोरिया गएका युवा वर्गमा आफ्नो देशभित्र गरिखाने वातावरण नभएको पीडाले सताउँछ। कोरियाको इतिहास हेर्ने हो भने पनि 1950को दशकमा गृहयुद्धमा फसेको कोरियाले चरम भोकमरीको सामना गर्नु पर्यो। त्यसबेला नेपाल लगायत अन्य छिमेकी राष्ट्रले खाद्यान्न सहयोग गरेको त्यही कोरियाले पछिल्लो 60 वर्षमा चमत्कारिक विकास गरेको छ। अहिले कोरियाले विश्वका 17 राष्ट्रका नागरिकलाई प्रत्यक्ष रोजगारी दिइरहेको छ। विश्वमा 10औं स्थानको विकसित मुलुक कोरियाको अवस्था 1950को दशकमा गृहयुद्धमा फस्दा केही वर्षसम्म त्यहाँको हरेक क्षेत्रमा जर्जर अवस्था थियो। आन्तरिक युद्धका कारण तहस नहस भएको कोरियासँग आर्थिक पूर्वाधारका निम्ति स्रोत साधनको समेत अभाव थियो। तर जम्मा 60 वर्षको अवधिमा कोरिया विकसित आधुनिक एवं औद्योगिक राष्ट्रमा रूपान्तरित भइसकेको छ। कोरियाले अपनाएको सेमाउल अर्थात् नयाँ गाउँ अभियानले नागरिकको आर्थिक एवं सामाजिक स्तरको तीव्र रूपमा उन्नति भयो। तर हामी नेपालीको दुर्भाग्य भन्नुपर्छ, हिजो जुन कोरियालाई भोकमरी भएको बेला खाद्यान्न दिन्थ्यौं, आज त्यही कोरियामा कृषि गर्न जानुपर्ने बाध्यता छ। हाम्रो युवा वर्ग कोरिया गएर कठोर श्रम गर्नुपर्ने बाध्यतामा छ। भाषा नजान्दाको कष्ट र काम लगाउनेको प्रताडना खप्न नसकेर कतिपय युवा कोरिया पुगेर पनि फ्रस्ट्रेसनको शिकार हुने गरेका छन्। नेपालमै कृषि, पर्यटन र जलस्रोतमा रोजगारीको प्रचुर सम्भावना छ, तर नेपाली युवा परभूमिमा काम गर्न बाध्य छन्। हामीसँग भएको श्रम, सिप र ज्ञानलाई प्रयोग गरी समृद्ध नेपाल बनाउने अवसर कहिले आउला? यो हरेक नेपालीको प्रश्न र चाहना पनि हो। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।
नेपाली काङ्ग्रेसका शीर्ष नेताबीच विवादित क्रियाशील सदस्यता टुङ्ग्याउन नयाँ मापदण्ड बनाउने सहमति भएको छ। शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा करिब 4 घण्टा चलेको शीर्ष नेताबीचको छलफलमा विवादित विषय टुङ्ग्याउन नयाँ मापदण्ड बनाउने सहमति भएको हो। छलफलमा सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, सहमहामन्त्री प्रकाश शरण महत, नेता मिनेन्द्र रिजाल र रमेश लेखक सहभागी हुनुहुन्थ्यो। छलफलमा क्रियाशील सदस्यता छानबिन समितिमा निरूपण हुन नसकेको विवादमाथि छलफल गरेर विधि सम्मत तरिकाले टुङ्ग्याउनु पर्ने र त्यसका लागि नयाँ मापदण्ड बनाइने सहमति भएको बताइएको छ। मापदण्ड भनेपछि विवाद समाधान हुने सबै नेताहरूको विश्वास छ। छानबिन समिति प्रवेश नै नगरी नेतृत्व तहमा बुझाएको सप्तरी र बाराबाट आएको क्रियाशील सदस्यताका सन्दर्भमा नयाँ मापदण्ड बनाइनेछ।
नेकपा एमालेका नेता भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयन सम्झौता संसदमा पेश गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको विशेष समयमा नेता रावलले MCC कार्यान्वयन सम्झौता संसदमा पेश गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले MCC कार्यान्वयन सम्झौतामा कतिपय प्रावधान राष्ट्रघाती रहेको दावी गर्दै त्यसलाई संशोधन नगरी संसदबाट पारित हुन नदिने चेतावनी समेत दिनुभयो।
पहिलो कुरा त स्वयं अमेरिकी मन्त्रीहरूले पटक पटक यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ। मलाई आश्चर्य लाग्छ, जुन देशले आफ्नो कम्पनीको बारेमा त्यस्तो भन्छ, कतिपय मानिसहरूले नेपालमा भनेको म सुन्छु, त्यो होइन। अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि त्यसको कुनै व्याख्या त नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्या त हुन सक्छ।
उपाध्यक्ष रावलले विकासको नाममा कम्पनी खडा गरेर आफ्नो भूमि कुनै पनि देशलाई सुम्पन नसकिने स्पष्ट गर्नुभयो। सांसद भीम रावलको अभिव्यक्तितर्फ इङ्गित गर्दै नेपाली काङ्ग्रेसका सांसद प्रदीप गिरीले शक्ति राष्ट्रहरूसँग भएका सन्धि र सम्झौतालाई लिएर धारणा बनाउने भन्दा पनि साझा विदेश नीति तय गर्नुपर्ने र त्यसपछि कुन सन्धि स्वीकार्ने र कुन अस्वीकार गर्ने निर्णय लिन सकिने उल्लेख गर्नुभयो।
सन्धिको प्रयास संयुक्त राज्य अमेरिकाबाट आएको छ। यस्तो कुनै अर्को प्रस्ताव कुनै दिन हिन्दुस्तानबाट आउला अथवा आइसकेको होला, चीनबाट आउला अथवा आइसकेको होला। युरोप युनियन एउटा शक्तिका रूपमा अगाडि बढिरहेछ, त्यहाँ पनि आइसकेको होला। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ। विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ। संसाधनले हामी रहित छौँ।
उहाँले देशमा दलतन्त्र चलिरहेको अवस्थामा सरकारवाला दलहरूसँग किन साझा विदेश नीति बनाउन सक्दैनन् भनेर प्रश्न समेत गर्नुभयो। विभिन्न मुलुकसँग भइरहेका सन्धि र सम्झौतामा नेपालमा एक अर्कालाई तल देखाएर मुखको तितो पोख्ने काम भइरहेको गिरीको भनाइ थियो।
वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीनकालीनदेखि नै नेपाली परम्परा छ। खीर खान प्रचलन केवल मुख मिठ्याउन मात्र नभई सामाजिक सद्भाव कायम राख्न तथा भातृत्वपन आत्मीयता नजिक बनाउनको लागि हो। यसै सन्दर्भमा नेकपा एमाले पनि खीर खाने कार्यक्रम आयोजना गरे पनि आपसी सद्भाव भने कमै देखियो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीचको जुन टकरावले अहिले पनि पार्टी मिल्न सकेको अवस्था छैन। अब पार्टी मिलाउनका लागि दोस्रो तहका नेताहरूले अब कसरी अगाडि बढ्छन्? आज साउन 15 खीर खाने अवसर पारेर पार्टीको केन्द्रीय कार्यालयमा नेकपा एमालेका शीर्षस्थ नेताहरूलाई सोधेका छौँ। आउनुहोस् उहाँको प्रतिक्रिया सुनौ जस्ताको तस्तै। चर्कँदो एमाले भित्रको आन्तरिक विवादका बावजुद शुक्रबार केन्द्रीय कार्यालय थापाथलीको माहौल विगतका दिनहरूमा भन्दा फरक किसिमको देखिन्थ्यो। कारण थियो साउन 15 को अवसर पारेर कार्यालयमा खीर खाने कार्यक्रम। तर खीर खाने पर्वमा जति नेता तथा कार्यकर्ताको उपस्थिति र उल्लासमय हुनुपर्दथ्यो त्यो भने देखिँदैन थियो। पार्टीभित्रको आन्तरिक विवादका कारण सम्बन्ध थितो बनाएका नेता कार्यकर्ताहरू जति नै गुलियो खीर खाए पनि उत्साह भने देखिँदैन थियो। कारण हो एमाले भित्रको विवाद। कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली निकट मान्ने शीर्षस्थ नेताहरूको सहभागिता भए पनि वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष भने अनुपस्थिति थिए। मनको मैलो फालेर आपसी एकता कायम गर्ने पर्व नै मनमुटावका कारण कार्यक्रम बहिष्कार गरेपछि वातावरण कसरी रौनक बन्न सक्थ्यो र?
पार्टीभित्रको एउटा समझदारी, सहमति, जुन खालको एउटा विग्रहकारी स्थिति छ त्यो अन्त हुनुपर्छ। त्यसको लागि सम्बन्धित सबै पक्षहरूले कहाँ कहाँ आफूले भूमिका खेल्नुपर्ने हो त्यसमा जिम्मेवारीपूर्वक खेल्नुपर्छ भन्ने हाम्रो प्रयत्न हो। तर कुनै पनि कुरा हुँदा पार्टीको विधि पद्धतिभन्दा फरक ढङ्गले हुन सक्दैन। पार्टी महाधिवेशनले पारित गरेको विधान छ, नियमावली छ। जेठ 2 गते 2075 मा जाँदाखेरि त्यस बेलाको विद्यमान विधान र नियमावलीले के भन्छ, त्यसले अनुमति दिने, त्यसले स्वीकार गर्ने, त्यसमा व्यवस्था भएको कुरालाई नै हो पालन गर्नु पर्यो नि सबैले।
नेपाल कृषिमा आधारित मुलुक हो र नेपालका हरेक चाडहरू चाहिँ कृषिमा आधारित चाडहरू छन् र त्यसको एउटा सम्झना पनि हो, राम्रो होस् भन्ने कृषि प्रधान मुलुकलाई त्यो एउटा सम्झना स्वरूप पनि हो र अर्को एउटा पार्टी नेताहरूको बिचमा एक खालको सौहार्दता पनि होस्, यो कार्यक्रमको सन्दर्भमा अलिक सौहार्दता पनि होस् र अलिकति पार्टीका न्यू दृष्टिकोणहरू, अब हामी पार्टी सङ्गठन निर्माणको प्रोसेसमा अब अगाडि बढिरहेका छौँ।
पार्टीभित्रको आन्तरिक विवादका कारण आफ्नै नेतृत्वको सरकारलाई सत्ताबाट बाहिरिनु परेको नेकपा एमाले अब अन्तत वार्की पारको अवस्थामा आइपुगेको छ। पार्टीका दोस्रो तहका नेताहरू पार्टी एकताको पक्षमा जोडतोडका साथ लागे तापनि पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता नेपाल बीचको अन्तरसङ्घर्षका कारण एकता थप जटिल बन्दै गएको छ। अब कोही व्यक्ति विशेषलाई कुरेर नबस्ने र गतिविधि नियमित अघि बढाउने उपस्थित नेताहरूको तर्क थियो।
विधि प्रक्रिया र पद्धतिभित्र चाहिँ उहाँले निरन्तर अराजकता गरिराख्ने, भोट नहाल्ने कुरा, आफ्नो सरकारलाई सूर्यलाई भोट माग्ने, रुखलाई भोट हाल्ने, भोटको विनिमय गर्ने कुरा, जनताको मतको विनिमय गर्ने कुरा कुन न्यायिक कुरा हो, कुन राजनीतिक कुरा हो, कुन विधिको कुरा हो, कुन पद्धतिको कुरा हो, कुन प्रक्रियाको कुरा हो, कुन अनुशासनको कुरा हो।
सबैभन्दा ठूलो दल नेकपा एमालेको आन्तरिक विवादका कारणले गर्दा नै सरकारबाट बाहिरिनु पर्ने अवस्था आयो। फेरि पनि आफूलाई सुधार नगरी यथा अवस्थामै रहने हो भने आउँदा दिनमा झन ठूलो क्षति बेहोर्नु पर्ने अवस्था आउन सक्ने निश्चित देखिन्छ। अब यो समग्र नेकपा एमालेको विवाद हेर्दा अब धेरै समय चाहिँ यो नलम्बिने देखिन्छ, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि शनिबार स्थायी कमिटीको बैठक बस्नुभएको छ र पार्टीका चलायमान गतिविधि अगाडि बढाइनेछ भनिरहँदाखेरि अब माधव पक्षले यसलाई कसरी लिन्छ, यसबाट नै नेकपा एमालेको भविष्य निर्धारण हुन्छ भन्ने नै कतिपयले आकलन गरेका छन्। अब नेकपा एमाले फुटको सङ्घारबाट भए पनि भन्दा पनि एकजुट भएर अगाडि बढ्नु आजको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा बटुक राजगिरी, काठमाडौँ।
जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएको निर्वाचन आयोगको निर्णय विरुद्ध महन्त ठाकुरले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। निर्वाचन आयोगको निर्णय कार्यान्वयन हुँदा पार्टी विभाजन भई पार्टीको केन्द्रीय नेतृत्वको प्रयोजन नै समाप्त हुने जाने ठाकुरको निवेदनमा उल्लेख छ। रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निर्वाचन आयोगको निर्णय कार्यान्वयन गर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गर्न ठाकुरको माग छ। निर्वाचन आयोगले साउन 11 गते उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टी जसपाको आधिकारिकता दिएको थियो। आयोगमा खनाखतपछि बहुमत रहेको भन्दै आयोगको 5 सदस्यीय इजलासले आधिकारिकता यादव पक्षलाई दिएको छ। रिटको पेशी आइतबारका लागि तोकिएको सर्वोच्च अदालतले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नवनियुक्त लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले कालीगण्डकी तिनाउ डाइभर्सनको विवाद सुल्झाउनु पर्नेमा जोड दिनुभएको छ। शुक्रबार प्रदेश प्रमुखको रूपमा बुटवलमा पदबहाली गर्दै प्रदेश प्रमुख शेरचनले कालीगण्डकी तिनाउ डाइभर्सन लुम्बिनी प्रदेशको मात्र नभई देशकै आवश्यकता भएको उल्लेख गर्दै विवाद सुल्झाउनु पर्नेमा जोड दिनुभएको हो। आफू गण्डकी प्रदेश प्रमुख रहेको बेला समेत कालीगण्डकी तिनाउ डाइभर्सनबारे जानकार रहेको र त्यसका लागि आफूले छलफल अगाडि बढाउने उहाँको भनाइ छ। लुम्बिनी प्रदेशका नवनियुक्त प्रदेश प्रमुख अमिक शेरचनले शुक्रबार पदबहाली गर्नुभएको हो। गत मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा लुम्बिनी प्रदेशको तेस्रो प्रदेश प्रमुखको रूपमा शेरचनलाई नियुक्त गर्नुभएको हो। पदबहाल गर्दै प्रदेश प्रमुख शेरचनले संविधान सभामाथि कोही पनि नभएको र संविधान मिच्ने काम कहीँ कतैबाट हुन नहुने बताउनुभयो। शेरचनले यसअघि गण्डकी प्रदेश प्रमुखको जिम्मेवारी वहन गरिसक्नु भएको छ।
लुम्बिनी प्रदेशसभामा जनता समाजवादी पार्टी जसपाका 3 जना सांसद पदमुक्त भएका छन्। प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले शुक्रबार सूचना जारी गर्दै सन्तोष कुमार पाण्डे, विजयबहादुर यादव र कल्पना पाण्डे पदमुक्त भएको जानकारी दिनुभएको हो। सांसदबाट पदमुक्त भएका तीनैजना मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको प्रदेश सरकारमा मन्त्री पनि हुनुहुन्छ। जसपाको उपेन्द्र यादव पक्षकै निर्णयका आधारमा 14 वैशाखमा सन्तोष कुमार पाण्डे, विजयबहादुर यादव र कल्पना पाण्डेसँगै सुमन शर्मा रायमाझी पदमुक्त हुनुभएको थियो। तर सर्वोच्च अदालतले 3 जेठमा आफ्नो पक्षमा आदेश दिएपछि उहाँहरू फेरि प्रदेशसभामा फर्किनु भएको थियो।
सत्तारूढ नेपाली काङ्ग्रेसका नेता गगन थापाले पार्टी नेतृत्वको वर्तमान सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको स्पष्ट गर्नुभएको छ। बीपी कोइराला प्रतिष्ठान खाँडदेवी गाउँपालिकाले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता थापाले वर्तमान सरकारले कुनै पनि गल्ती गर्न छुट नपाउने स्पष्ट गर्नुभएको हो। उहाँले सरकारसँग गर्दै कहीँ कतै नचुक्न पनि आग्रह गर्नुभयो।
नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको बेलामा अघि मैले भने काङ्ग्रेसको प्रत्येक कार्यकर्ताको धर्म यो बेलामा अभावमा भएको, दुःखमा परेको मानिसलाई सहयोग गर्नुभएको जस्तै काङ्ग्रेसको सरकारसँग पनि अब कुनै पनि एक्सक्युज यो सरकारले पाउँदैन, एक ठाउँ पनि चुक्ने यो सरकारले पाउँदैन। केपी ओलीले यो गरेन त्यो गरेन भनेर भन्ने दिन गयो, हामीले गरेर देखाउनुपर्छ, हाम्रो उपस्थिति देखाउन सक्नुपर्छ र देखाउँछौँ हामीहरू सबै मिलेर गर्ने हो।
नेता थापाले सरकारलाई सफल बनाउन पार्टीले सहयोग गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले 14औं महाधिवेशनको मिति तलमाथि नगर्न पार्टी नेतृत्वलाई दबाव समेत दिनुभयो।
कोरोना महामारीका कारण रोकिएका विभिन्न निकायका परीक्षाहरू सञ्चालन भइरहेका छन्। त्रिभुवन विश्वविद्यालयले स्वास्थ्य प्रोटोकल अपनाउँदै परीक्षा सञ्चालन गर्न सीसीएमसीको निर्देशन छ, तर कतिपय ठाउँमा स्वास्थ्य मापदण्ड अपनाइएको देखिएको छैन।
कोरोना संक्रमणका कारण रोकिएको त्रिभुवन विश्वविद्यालयको विभिन्न संकायका परीक्षाहरू अहिले सञ्चालन भइरहेका छन्। संकट व्यवस्थापन समिति सीसीएमसीले स्वास्थ्य प्रोटोकल अपनाई परीक्षा सञ्चालन गर्न निर्देशन दिएपछि परीक्षा सञ्चालनमा आएका हुन्। तर जारी परीक्षामा भने स्वास्थ्य प्रोटोकल पालना भएको देखिँदैन। प्रमुख जिल्ला अधिकारी, जिल्ला शिक्षा अधिकारी, महानगरीय प्रहरी परिसरले संयुक्त रूपमा परीक्षा हलमा अनुगमन गर्दा मापदण्ड विपरीत परीक्षा सञ्चालन भएको पाइएको हो।
यो निषेधाज्ञा जारी गर्दा पनि अब परीक्षा सञ्चालनको हकमा भनेर विभिन्न प्रोटोकलहरू पालना गरेर मात्रै गर्न दिने भन्ने आदेशमा जारी गरेका छौँ निषेधाज्ञामा। त्यो अनुसारको परीक्षाहरू सञ्चालन भएको छ कि छैन भन्ने हिसाबले नै अनुगमन गरिएको हो। आज मैले 4वटा कलेजको चाहिँ अनुगमन गरेँ। त्यहाँ हेर्दा अब मास्क चाहिँ सबै विद्यार्थीहरूले नै लगाएको देखियो। मास्कको अब भौतिक सिटको चाहिँ त्यो सिट व्यवस्थापनमा चाहिँ अझै हामी सन्तुष्ट छैनौँ। अब एउटा कोठामा अब 25 जना भन्दा बढी नराख्ने भनेको छ होइन, तर अब 25 जना भन्दा बढी राखेको पनि पाइयो ठाउँ ठाउँमा। त्यहाँ अनि मैले तत्काल त्यहाँको चाहिँ अब चाहिँ क्याम्पस प्रमुखलाई चाहिँ अब तपाईँहरूले यो सिट प्लानिङको चाहिँ अझै व्यवस्थित गर्नुहोस् भनेर भनेको छु।
टोलीले त्रिचन्द्र, मदन भण्डारी, टहाचल क्याम्पस लगायतका परीक्षा केन्द्रमा अनुगमन गरेको छ। सीसीएमसीले एक कोठामा 25 जना भन्दा बढी परीक्षार्थी नराखी परीक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। तर जारी परीक्षामा भने एकै हलमा 25 भन्दा धेरै विद्यार्थी पनि भेटिएका छन्। अझै कतिपय परीक्षार्थीले मास्क नै लगाएको भेटिएनन्।
स्वास्थ्य मापदण्ड पालना गराएर यदि अनुशासित ढङ्गले परीक्षा सञ्चालन गर्न सकियो भने भोलि बिहानका परीक्षा पनि निर्बाध रूपमा सञ्चालन हुनेछन् र विद्यार्थीलाई अलिकता भए पनि चाहिँ अब अहिलेको यो महामारीको बेलामा सुविधा दिन सकिन्छ भन्ने चाहिँ हाम्रो चाहना हो। त्यो अनुसार नै हामीले परीक्षामा पूर्णतः स्वास्थ्य मापदण्ड पालना गरेको अवस्था रहोस् भन्ने हाम्रो चाहना भएर नै हामी ती परीक्षा केन्द्रमा प्रवेश गरेका हौँ। र कतिपय हाम्रो चेतनाको कमी जस्तो अहिले पनि हामीले आज पनि फिल गऱ्यौँ। जस्तै सबै विद्यार्थीहरूले मास्क लगाउनु पर्ने, तर केही विद्यार्थीहरूले मास्क लगेर पनि नलगाइरहेको, मास्क लगाए पनि प्रोपरली कसरी लगाउने भन्ने विषयमा उनीहरू सचेत नरहेको।
कोरोना संक्रमण दर ओह्रालो लागेपछि निषेधाज्ञा केही खुकुलो बनाइयो। प्राय सबै प्रकारका गतिविधि खुल्ला गरियो। ती क्षेत्रमा स्वास्थ्य मापदण्ड पालना नभएपछि फेरि संक्रमण उकालो लागेको छ। तर पनि शैक्षिक गतिविधिलाई कायमै राख्दै शैक्षिक सत्र खेर जान नदिन परीक्षा सञ्चालन गर्नुपर्ने बाध्यता छ। त्यसैले परीक्षा दिने र लिने सबैले स्वास्थ्य प्रोटोकललाई पालना गर्दै सचेत रहन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि अप्सरा गौतम, काठमाडौँ।
राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवको आयोजनाको बजेटको स्रोत सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको बैठकले राष्ट्रिय गौरवको आयोजनाको बजेटको स्रोत सुनिश्चितता र कार्यविधि सञ्चालनको स्पष्ट मापदण्ड ल्याउन सरकारलाई निर्देशन दिएको हो। समितिले मेलम्ची खानेपानी आयोजनामा बाढी पहिरोले पुर्याएको क्षतिको मूल्याङ्कन गरी पुनर्निर्माणलाई अविलम्ब सुरु गर्न पनि निर्देशन दिएको छ।
तत्काल आयोजना भएका क्षतिको पूर्ण मूल्याङ्कन निकाली निर्माणको पुनर्निर्माणलाई चाहिँ कार्यान्वयनमा जानुपर्ने यो आजको हाम्रो निष्कर्ष छ। आयोजनासँग प्रत्यक्ष सरोकार राख्ने निकायको बीचको प्रभावकारी सहकार्य समन्वयको अहिले पनि अभाव देखिएको छ। यो चाहिँ आयोजनाभित्रको निकायहरू, मन्त्रालयभित्रका निकाय र तहगत सरकारको बीचमा अहिले पनि समन्वयको अभाव देखिएको छ। यसलाई प्रभावकारी समन्वयको लागि हामी निर्देशन दिन्छौँ।
समितिले आयोजना कार्यान्वयन निर्देशनालय र काठमाडौँ उपत्यका खानेपानी आयोजना बीचमा भएको संरचनात्मक समस्यालाई व्यवस्थित गर्न खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका सिन्धुपाल्चोकका इन्द्रावती गाउँपालिकामा खानेपानी व्यवस्थापन हुने भएको छ। पालिकाको वडा नम्बर 4 देखि 12 सम्मका सबै बस्तीहरू समेटेर खानेपानी वितरण गर्ने इन्द्रावती बृहत खानेपानी आयोजना सुरु भए पश्चात खानेपानीको समस्या समाधान हुने भएको छ।
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकामा खानेपानी समस्या समाधानका लागि काम सुरु भएको छ। इन्द्रावती बृहत खानेपानी आयोजनाको लागि संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना हेटौडाले टेन्डर आह्वान गरेर काम सुरु गरेको छ। 20 करोडको लगानीमा निर्माण सुरु भएको आयोजनाले घर घरमा स्वच्छ र सफा खानेपानी पुर्याउने लक्ष्यका साथ एक घर एक धाराको अभियान नै सुरु भएको गाउँपालिकाले जनाएको छ।
यो खानेपानी आयोजनाले यस पालिकाका 4 देखि 12 वडाहरू, धेरै अधिकांश वडाहरू चाहिँ समेट्ने र करिब 2494 2500 घर परिवारलाई आयोजनाले समेट्छ। आयोजनाले 13,000 भन्दा बढी गाउँवासीहरूलाई, जनसङ्ख्यालाई स्वच्छ सफा खानेपानी चाहिँ उपलब्ध गराउने आयोजनाको चाहिँ उद्देश्य छ।
बृहत खानेपानी आयोजनाबाट 13,000 भन्दा बढी पालिकावासी लाभान्वित हुनेछन्। यस आयोजना तोकिएको मिति अघि नै सकिने गाउँपालिकाका प्रमुख इन्जिनियर राजनाम घुरासैनीको भनाइ छ।
यस आयोजना सम्पन्न भए पश्चात तपाईँको वडा नम्बर 4 देखि वडा नम्बर 12 सम्मका जनताहरूले घर घरमा धारा उपलब्ध भई उहाँहरूले शुद्ध खानेपानी हेर्नु चाहिँ खानेपानी पिउन सक्नुहुनेछ।
हाल खानेपानीको समस्या भोगिरहेका नागरिकलाई यो योजना वरदान साबित हुने स्थानीयहरूले बताउँदै आएका छन्। वडा नम्बर 1 मा मुहान रहेको खानेपानी तल आफ्नो गाउँसम्म आउने भएपछि स्थानीयहरू खुसी भएका छन्।
हामीलाई केही आशा पलाएको छ, खानेपानी चाहिँ राम्रै सफा खान पाइएला कि भनेर। अब कुवाको पानी खानु पर्थ्यो, ए किराहरू टन्नै मरेका फोहोरहरू माथिको पानी बगेर गयो, त्यही कुवामा हुन्थ्यो, त्यही पानी खानु पर्थ्यो। त्यही पनि भने बेला पाइँदैन, राति नै गएर ल्याउनु पर्थ्यो पानी।
स्थानीय तहहरूले नागरिकको लागि काम नगरेको गुनासो जताततै सुन्न पाइन्छ, तर इन्द्रावती गाउँपालिकाले भने नागरिकको समस्या पहिलो प्राथमिकतामा राख्दै आएको छ। अन्य पालिकाहरूले पनि इन्द्रावतीको सिको गर्नु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि सिन्धुपाल्चोक सहकर्मी सन्तोष सिगदेलको रिपोर्ट।
भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत उदयपुरको सहरी विकास तथा भवन कार्यालयले गरेका विकासे कामहरू अल्पत्र परेका छन्। समयमा काम सम्पन्न नहुँदा स्थानीय उपभोक्ता मारमा परेका छन्।
उदयपुरको चौदण्डीगढी नगरपालिका स्थित सिबाईमा भवन कार्यालयले एउटा योजना पूरा नभई करिब 2 किलोमिटरको दूरीमा अर्को योजना सुरु गरेपछि दुवै योजना अल्पत्र अवस्थामा छन्। मन्त्रालयले विनियोजन गरेको टुक्रे बजेटले फिल्डमा अल्पत्र परेका योजनाहरूबारे मन्त्रालय भने मौन छ। मन्त्रालयले विनियोजन गरेको बजेट बालुवामा पानी खनाए सरह भएका छन्। योजनाहरू समयमा सम्पन्न नहुँदा उपभोक्ता मारमा परेका छन्।
तर गर्दा गर्दै पनि गर्न सकिएन। अब सामाजिक काम व्यक्तिगत मात्रै गरेर नसकिने, एकदमै बजेटको कमी भएको छ। यो बजेटलाई चाहिँ अलिकति प्रदेश सरकारले यो यत्रो परेको सम्पत्ति खेर जाने अवस्था जस्तो भइराखेको देख्दाखेरि अलिकति हालिदिनु भयो भने, फेरि अलिकति पूर्ण रकम हालिदिनु भयो भने यसलाई चाहिँ सदुपयोगमा आउँछ, नभए यो दुरुपयोगै भएर जान्छ होला जस्तो एकदमै मनमा धेरै चिन्ता लागेको छ।
जिल्लामा निर्माणाधीन रहेका पार्क, शिवालय, भवन लगायतका काम अधुरा छन्। अधुरा योजना पूरा गर्नेतर्फ आयोजना इकाइ गम्भीर नहुँदा शास्ति खेप्नु परेको छ। ठेकदार आफू खुसी चलेको जनप्रतिनिधि बताउँछन्।
पटक पटक गरेर चण्डेश्वरीमा 60 लाख रुपियाँ, यसमा 50-55 लाख रुपियाँ हालेकै हो प्रदेशले। र त्यसको डिपिआर अनुसार पुरा काम नहुँदै यो 2 वर्षदेखि प्रदेशको कुनै पनि चासो देखिएको छैन। र एउटा बस्ती विस्तार भन्ने योजनामा 3 वर्षमा लगाएर पटक पटक तपाईँको कुनै वर्ष 20 लाख, कुनै वर्ष 10 लाख, कुनै वर्ष 10 लाख गरेर त्यहाँ नाला जुन छ अधुरो त्यसमा हालेको हो। र त्यो नालाहरू अहिले अल्पत्र अवस्थामा छोडिदिएको छ, न यता टुङ्गो छ न उता।
मोरङ, सुनसरी, उदयपुर 3 जिल्ला हेर्ने सहरी विकास तथा भवन कार्यालय उदयपुरका प्रमुख उदय नारायण चौधरीले 3 जिल्लामा सबैलाई भाग लगाउँदा बजेट विनियोजन माग अनुरूप नभएको बताउनुहुन्छ।
कोभिडको कारणले गर्दाखेरि प्रदेश सरकारले निर्देशन दिएको अनुरूप रकम चाहिँ परारकै सालमा भुक्तान दिन बाँकी रहेको रकम को लागि चाहिँ बजेट समर्पण गर्नुपर्ने भएकोले सो कारणले गत अब चाहिँ हामी कुनै पनि योजना चाहिँ सञ्चालन गर्न सकेनौँ, जसमा त्यहाँ पनि न्यून मात्रामा भए पनि बजेट विनियोजन भई आएकोमा सो योजना चाहिँ प्रभावित हुन पुगेको हो र भविष्यमा पुनः सो योजनामा चाहिँ पर्याप्त बजेट विनियोजन भएर आएपछि सो योजना चाहिँ पूर्ण रूपमा सम्पन्न गरिन सकिने।
यसरी विकास निर्माण कार्यमा दीर्घकालीन खाका तयार गरेर वैज्ञानिक ढङ्गबाट कार्य नहुँदा बजेटको दुरुपयोग भइरहेको देखिन्छ। सरकारले नीतिगत रूपमै ठोस समाधानको उपाय नखोजे समस्याले निरन्तरता पाइरहने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बीपी कोइराला र सुमन रायमाझीको रिपोर्ट।
कपिलवस्तुको सीमा नाकाको मुख्य बाटो बन्द भएपछि स्थानीयले सीमाबाट लुकीछिपी खेतको बाटो प्रयोग गर्न थालेका छन्। कोरोना महामारीको तेस्रो लहर बढ्न थालेपछि सीमा नाका बन्द छ। नेपालमा नहुने औषधि उपचार, मलखाद, खाद्य सामग्री किन्नका लागि नेपालीहरू लुकीछिपी भारतीय बजार जाने गरेका छन्।
यतापट्टि छौँ। आज यहाँका जनताहरू एकदम मर्कामा परेर जुन हाम्रो नेपालको रोटीबेटीको सम्बन्ध थियो, अहिलेसम्म रोटीबेटीको सम्बन्ध छ, उताको छोरी यता, उताको बुहारी चाहिँ यता। यो लकडाउनले गर्दा 4-4 महिना भइसक्यो हाम्रो छोरीहरूमा इन्डियामा गएर बसेछन्, इन्डियाका छोरीहरू यहाँ आएर बस्ने अवस्था परेको छ। यहाँका जनता एकदम मार्गमा परेर चाहिँ हिलोमा हालेर खेतमा गएर जसरी भए पनि चाहिँ आउने जाउने गरेका छन्।
सीमानाका बन्द हुँदा दुवै देशका स्थानीयहरू मुख्य बाटो भन्दा 1 किलोमिटर पूर्व र पश्चिमतर्फ खेतको हिलो बाटो प्रयोग गरी दुःख कष्टका साथ आवत जावत गरिरहेका छन्। सीमानाकामा नेपालको सशस्त्र प्रहरी, जनपथ प्रहरी तथा भारतको सीमा सुरक्षा बलले गस्ती गरिरहेको भए पनि आवत जावत भने रोकिएको छैन।
ललितपुर महानगरपालिकामा 45 वर्षभन्दा माथिका नागरिकलाई कोरोना विरुद्धको खोप अभियान शनिबार पनि जारी रहनेछ। शुक्रबारदेखि जारी 3 दिनको यो खोप अभियान शनिबार पनि जारी रहने भएको हो। महानगरले 29वटै वडा कार्यालय मार्फत कोरोना विरुद्धको भेरोसेल खोपको पहिलो डोज लगाउन सुरु गरेको हो। 45 वर्षभन्दा माथिका व्यक्तिका लागि 29 वडाहरूमा सञ्चालन खोप कार्यक्रम सञ्चालन भइरहेको महानगरपालिकाद्वारा जारी सूचनामा उल्लेख छ। आफ्नो वडा कार्यालयमा सम्पर्क गरेर उमेर खुल्ने परिचय पत्रको आधारमा खोप लगाउन सकिनेछ। साथै 18 गते जोन्सन एन्ड जोन्सन खोप लगाउने कार्यक्रम पनि सञ्चालन हुन गइरहेको र त्यसको विस्तृत कार्यक्रमपछि सार्वजनिक गरिने महानगरपालिकाले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। धेरैका लागि अध्ययन अनुसन्धानको विषय बनेको छ पाल्पाको तानसेन नगरपालिका स्थित अर्गली फाँट सिँचाइका लागि 16औं शताब्दीमा बनाइएको कुलो। सेन वंशीय मणिमुकुन्द सेन प्रथमद्वारा निर्मित कुलो अहिले पनि सञ्चालनमा छ, जसले अर्गली फाँटको सयौं बिघा खेत सिंचित गरेको छ। पानीका लागि पानी सन्तुलन नभएको बखत आपसी झगडा र विवाद पनि हुने गर्दछ, तर यहाँ भने पानी वितरण प्रणाली 500 वर्षदेखि समानुपातिक, सन्तुलित र वैज्ञानिक ढङ्गले भएको भन्दा रोचक लाग्ने गर्दछ।
पाल्पा तानसेन नगरको अर्गली फाँट सिँचाइका लागि 16औं शताब्दीमा पाल्पाली सेन वंशीय मणि मुकुन्द सेन प्रथमद्वारा निर्मित कुलोको पानी वितरण प्रणाली अहिले पनि वैज्ञानिक रूपमा सञ्चालन हुँदै आएको छ। खेतीका लागि उर्वर ठान्ने यस फाँटमा करिब 400 घर परिवारलाई कुलोको कारण बाह्रै महिना सिँचाइ सुविधा पुगेको छ। 7 किलोमिटर माथिबाट चट्टानी पहाड फुटालेर 4वटा कुलो निर्माण गरी सिँचाइको व्यवस्थापन सेन वंशीय राजाले व्यवस्थापन गरेका हुन्। वैज्ञानिक प्रणालीबाट पानी वितरण हुने र समय समयमा मर्मत रेखदेख समेत आलो पालो प्रणालीबाट हुँदै आएको छ भने सिँचाइ गर्दा पालना गर्नुपर्ने नियम कानुन स्थापना कालदेखि अहिलेसम्म कायमै रहेको छ।
यहाँ जेठी, माइली, साइली, कान्छी गरेर 4 कुलाहरू अवस्थित छन्। यसबाट जेठीबाट र माइलीबाट, साइलीबाट र कान्छीबाट कमसेकम 800 घर परिवारहरू यसबाट चाहिँ लाभान्वित छन्। यहाँको प्रमुख स्रोत भनेकै कृषि हो र कृषिमा आधारित कामहरू यहाँ हुन्छन्।
राजकुलोको नामबाट परिचित कुलोले सिँचाइको सुविधासँगै कृषकहरूलाई अनुशासनको पाठ समेत सिकाउँदै आएको छ। खेतबारीमा सिँचाइका लागि पालो पर्खन नपर्ने, पानीका लागि भनेरै गाउँमा कुनै पनि दिन विवाद नभएको कृषकहरूको अनुभव रहेको छ।
1600 शताब्दीदेखि मणिमुकुन्द सेनले खनेर ल्याएको कुलो हो। यसमा त्यति बेलादेखि नै वैज्ञानिक प्रणालीबाट सिँचाइ हुँदै आएको छ।
र यसमा मुहानमा जति मुरीको पानी लाग्छ पुच्छारसम्म पनि त्यति नै पानी लाग्छ। यसमा चाहिँ ठुलो सानो भनेर विभेद छैन।
राजकुलो जेठी सिँचाइ योजनाको खास विशेष पानी वितरण प्रणाली भन्नुभयो सरले। यो कुरा के छ भन्नुहुन्छ भने हाम्रो मुहानदेखि पुच्छारसम्म एउटै नियम छ। उहाँदेखि यहाँसम्म कसैले मुहानकाले बेसी लाउने पुच्छारकाले कम लाउने यो भन्ने कुरा हुँदैन।
यो राजकुलो सिँचाइ अब कुला जाँदाखेरि महिला पुरुष एउटै हो, थोरै धेरै हुन्न काम गर्दाखेरि पैसा भन्नु पर्यो नि, त्यही बराबरमा छौँ।
कुलो पुरानो भए पनि पानी वितरण प्रणाली आधुनिक भएकाले यस कुलोको विषयमा अध्ययन अवलोकनका लागि स्वदेश तथा विदेशबाट प्राविधिकहरू आउने गर्दछन्। नेपालकै नमुना सिँचाइ प्रणाली जिल्लाको गौरव र प्रतिष्ठाको रूपमा रहेको छ। अर्गलीलाई कृषि पर्यटनको प्रमुख गन्तव्यको रूपमा विकास गर्न सकिने भएकाले तीन तहको सरकारले यस कुलोको लागि ध्यान दिन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरिया जान भाषा प्रणाली इपिएस पास गरेका हजारौं युवा युवतीहरू अलपत्र। कोरोनाका कारण पछिल्लो 1.5 वर्षदेखि कोरिया जान नपाएका मध्ये 700को भिसा नै रद्द।
काङ्ग्रेसका शीर्ष नेताबीच विवादित क्रियाशील सदस्यता टुङ्ग्याउन नयाँ मापदण्ड बनाउने सहमति। मापदण्ड बनेपछि विवाद समाधान हुने नेताहरूको विश्वास।
एमसीसीसँग जोडिएका सबै सम्झौता संसदमा पेश गर्न एमाले नेता भीम रावलको माग। साझा विदेश नीति तय गर्नुपर्नेमा नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको जोड।
नेकपा एमाले आयोजना गरेको खीर खाने कार्यक्रममा आपसी सद्भाव देखिएन। गुलियो खीरले समेत विवादले गाजिएका एमाले नेता कार्यकर्ताहरू उत्साहित हुन सकेनन्।
जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएको निर्वाचन आयोगको निर्णय विरुद्ध महन्त ठाकुरद्वारा सर्वोच्च अदालतमा रिट दायर। रिटको पेशी आइतबारलाई तोकियो।
कोरोना खोप लगाउनेलाई 100 अमेरिकी डलर दिन अमेरिकी राष्ट्रपति बाइडेनको राज्यहरूसँग आह्वान। सरकारी कर्मचारीका लागि खोप सम्बन्धी कडा निर्देशन जारी।
र राष्ट्रिय फुटबलका मुख्य प्रशिक्षकको राजीनामा प्रकरण घटनाको छानबिनका लागि खेलकुद मन्त्रालयलाई सिफारिस गर्ने अखिल नेपाल फुटबल सङ्घको निर्णय।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी।
नमस्कार।
नमस्कार।